बालेन चुपो लागे हर्क कराए, हर्कको कुराले आज सबै डराए। हेर्नुहोस् है साथीहरू, यति बेला हर्क साम्पाङले गरेको खुलासाले सबै थर्कमान भइरहेका छन्, डराइरहेका छन्। हेर्नुहोस् त साथीहरू, अहिलेको अन्तरिम सरकार पनि हर्क साम्पाङको खुलासाले थर्कमान भएका छन्। हेर्नुहोस् है साथीहरू, जेनजेटले आन्दोलन गरे, हेर्नुहोस् विजय प्राप्त पनि गरे र अब देशमा नयाँ मोड आउने भयो। आहा, कस्तो गजब हुने भयो। जेनजेटहरूको म्यान्डेट अनुसार, जेनजेटहरूको माग अनुसार, युवाहरूको माग अनुसार अब परिवर्तन हुने भयो, देशमा विकास हुने भयो, युवाको आवाज सुनिने भयो भनेर भनिएको थियो। तर अहिले अन्तरिम सरकार गठन भइसके पछाडि अन्तरिम सरकारले पनि जेनजेटहरूको म्यान्डेट अनुसार काम नगर्ने भनिसके पछाडि अब हेर्नुहोस् त यतिखेर के भइरहेको छ। बालेन चुपो लागेर जिते साथीहरू, उनलाई प्रधानमन्त्रीको अफर दिँदा पनि उनी लिएनन्, प्रधानमन्त्री खान मानेनन्। हेर्नुहोस् साथीहरू, तर उनैको सिफारिसमा सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो। तर के भन्दाखेरि जेनजेटको प्रमुख मागै कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने भन्ने थियो, तर त्यही नै गराउन नसक्ने भनिसके पछाडि अहिले आलोचना भइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङ म प्रधानमन्त्री बन्छु भनेर त्यस्तो सङ्कटकालीन अवस्थामा छाती थापेर 500 किलोमिटर टाढा धरानदेखि गाडीको यात्रा गरेर काठमाडौँ गए। हेर्नुहोस् साथीहरू, तर जेनजेटहरूले हर्क साम्पाङले चलाउन सक्दैनन्, क्षमतै छैन हर्क साम्पाङसँग, खुबी नै छैन, पढे लेखेका पनि छैनन् भन्ने कुरा गरे जेनजेटले। तर मास्टर डिग्री गरेको मान्छेलाई, सोसियोलोजीमा डिग्री गरेको, पोलिटिकल साइन्सबाट डिग्री गरेको मान्छेलाई पनि अवसर दिएनन्। अब यतिखेर चाहिँ भने हर्क साम्पाङ पो चाहिने रहेछ नि बाबा भनेर सोचिरहेको छ। हेर्नुहोस् है, कुरा भइरहेको छ, चर्चा भइरहेको छ अहिले हर्क साम्पाङको। तर के गर्नु हेर्नुहोस् त, के पनि भयो अनि चर्पी पनि देख्यो भने जस्तो भइसक्यो। हेर्नुहोस् है, अब अहिले यतिखेर चाहिँ सुशीला कार्कीको राजीनामा पनि मागेको सुनिन्छ साथीहरू, फेरि आन्दोलन गर्ने भन्ने कुराहरू पनि सुनिन्छ। के गर्नु साथीहरू, हेर्नुहोस् त परिस्थिति, पहिला आँखा नदेख्ने अनि अहिले चाहिँ यो किसिमको जुन प्रतिक्रियाहरू आइरहेको छ, यो किसिमको चाहिँ नै विचारहरू आइरहेको छ। अब हर्क साम्पाङले अब नठोक्ने भन्ने फेरि कुरै छैन। बालेन शाहलाई ड्याङ्की ड्याङ ठोकिरहेका छन्, अन्तरिम सरकारलाई त्यत्तिकै ठोकिरहेका छन्। आज फेरि अन्तरिम सरकारलाई चुनौती दिइरहेका छन्। हेर्नुहोस् है, हुतिहारा दलालको हुतिहारा सरकार, मेरो ठाडो चुनौती, लु हत्यारा र भ्रष्टाचारीलाई पक्रेर देखा सक्छस् भनेर यस्तो किसिमको चाहिँ हेर्नुहोस् त च्यालेन्ज दिएका छन्। हेर्नुहोस् है, अब अहिले अन्तरिम सरकारले हेर्नुहोस् त के गरिरहेका छन्। क्षणिक चर्चाको लागि हेर्नुहोस् त विभिन्न सहरमा फ्री वाइफाई चलाउने भनेर चाहिँ भन्छन् सञ्चार मन्त्री। हेर्नुहोस् है, सूचना तथा सञ्चार मन्त्री घरि यसो भन्छन्। अब देशको चाहिँ आधिकारिक पोर्टलहरू चलिरहेको छैन, सर्भर डाउन भएर जनताले सेवा पाइरहेका छैनन्। उनी भन्छन् सहरतिर चाहिँ अब वाइफाई फ्री गर्छु भन्छन्। गाउँ गाउँमा चाहिँ लाइन नआएर कहाँसम्म छ, इन्टरनेट नचलेर कहाँसम्म छ, गाउँका सरकारी अफिसहरूमा, स्थानीय तहका सरकारी अफिसहरूमा विभिन्न सर्भरहरू नचलेर अहिले हेर्नुहोस् त जनताले दुःख पाइरहेको छ। अनि उनी भन्छन् फेरि सहरका चाहिँ विभिन्न ठाउँमा वाइफाई। किन सहरमा चाहियो वाइफाई? सहरमा वाइफाई छँदैछ त, घर घरमा जोडेकै छ, डेटा चल्छ त्यहाँनिर, नेटवर्कको राम्रो पहुँच छ, गाउँमा चाहिँ पुर्याउन गाउँमा भनेर भनिराखेका छन्। हेर्नुहोस् है साथीहरू, अब लोकप्रियताको लागि, सस्तो लोकप्रियताको लागि अनेक अनेक गर्छन्। अब भ्रष्टाचारीलाई पक्रिने कुरा कता हो? हेर्नुहोस् त, पासपोर्ट बन्द गरिदिउँ भन्छ, घरि के भन्छ। हेर्नुहोस् त साथीहरू, अब यति बेला पक्रेर कोचिसक्नु पर्ने होइन। जेनजेट आन्दोलन भएको पनि हेर्नुहोस् त साथीहरू, एक महिना हुन लागिसक्यो त, खोइ के चाहिँ माखो मरो भनेर जनताले अहिले प्रश्न तेर्साउन थालिसकेका छन्। हेर्नुहोस् है अन्तरिम सरकारलाई। हेर्नुहोस् त, अन्तरिम सरकारले अब 6 महिना पछाडि चुनाव गराउन नसक्ने भन्ने पनि गृहमन्त्रीबाट प्रतिक्रिया आयो भन्ने सुनिन्छ। हेर्नुहोस् त साथीहरू, अब के खोज्नलाई यो अन्तरिम सरकार ल्याएको त साथीहरू? अन्तरिम सरकारले गर्नुपर्ने कामहरू के के हो? अत्तो पत्तो छैन, अत्तो न पत्तो, चार पैसा चेखे भने जस्तो भइरहेछ। हेर्नुहोस् है यति बेला। अब यति बेला के गर्ने, अब बाटो देखिसक्यो। हेर्नुहोस् साथीहरू, अस्ति नै चाहिँ हेर्नुहोस् प्रधानमन्त्रीमा हर्क साम्पाङलाई बनाएको भए यति बेला श्रमदान अभियानबाट भत्केका संरचनाहरू बन्न निर्माण हुने सुरु भइसकेको हुन्थ्यो होला। कार्यकारीको लागि गर्नुपर्ने के के प्रक्रिया गर्थे होला। हेर्नुहोस् त साथीहरू, विभिन्न चाहिँ जनतालाई संलग्न गराएर अगाडि बढिसक्थ्यो होला। तर यति बेला के छ भन्दाखेरि अब संविधान कता हो, संविधानको धारा कताबाट चाहिँ चल्ने भनेर अब संविधान खोजिरहेका छन्। हेर्नुहोस् है, यो जेनजेटको आन्दोलन संविधानले गराएको हो र यो अन्तरिम सरकार संविधान बमोजिम बनेको हो भनेर प्रश्न गरिरहेका छन्। हेर्नुहोस् है, अनि सरकार चाहिँ अहिले अन्तरिम सरकार चाहिँ फेरि संविधान खोजिरहेको छ, हेर्नुहोस् कानुन अनुसार कसरी चल्ने भनेर डुलिराखेको छ। बडो चाहिँ अचम्म र उदेक लाग्दो कुरा छ साथीहरू। अब यस्तो प्रतिक्रिया जनताले गरिरहेका छन् हेर्नुहोस् है सामाजिक सञ्जालमा। अब यो सामाजिक सञ्जालमा यतिखेर के भन्दैछन् भने हर्क साम्पाङ चाहिने रहेछ है, देशको अहिलेको चाहिँ प्रधानमन्त्री हर्क साम्पाङ भएको भए धेरै कुराहरू गर्ने रहेछन् नै भनेर यतिखेर चाहिँ मान्छेले टटकारो आवश्यकता महसुस गरिरहेका छन् हर्क साम्पाङको। खैर केही छैन, सुशीला कार्की प्रधानमन्त्री बनिसकेकी छिन्, पक्कै पनि जेनजेडको माग अनुसार नै अगाडि बढ्छिन् होला भन्ने धेरैले आशा गरेका छन्, तर खैर पत्तो चाहिँ छैन है। हेर्नुहोस् साथीहरू, यतिका समय बितिसक्यो, खासै संकेत गतिलो देखिएको अवस्था भने छैन। तर हर्क साम्पाङले भन्ने घन ठोक्न छोडेका छैनन्। हेर्नुहोस् है, उनले पटक पटक बिउत्याइरहेका छन् यो कुरालाई। जनताले यो विषयमा पनि चासो र सरोकार लिइरहेका छन्, तर के गर्न सक्ने केही पनि होइन। खैर हर्क साम्पाङले आज दिएको चुनौती, आज दिएको अन्तरिम सरकारलाई चुनौतीको रूपमा दिएको यो स्ट्याटसप्रति जनताले के भनिरहेका छन् त? जनताले त कतिले त हर्क साम्पाङलाई गाली गरिरहेका होलान् पक्कै पनि। हेर्नु साथीहरू, किनभने यहाँनिर बुझाइको कमी धेरैमै छ, अब कतिले समर्थन पनि गरिरहेको होला। त्यो कुराहरू हामी आज हेर्नेछौँ र आएका विचार प्रतिक्रियाहरू जस्ताको तस्तै तपाईँलाई म सम्प्रेषण गर्नेछु। त्यस पछाडि तपाईँको विचार पनि सङ्कलन गर्नेछु। के अहिलेको अन्तरिम सरकारले जेनजेडको माग अनुसार अगाडि बढ्ने भन्ने छाँट देखाएको छ, संकेत देखाएको छ र कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ भनेर जेनजेडको प्रमुख माग थियो, के अब कार्यकारी प्रधानमन्त्री गराउन सक्ला त यो अन्तरिम सरकारले? अब नसक्ने, यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भनेर त भनिसकेको अवस्था छ। यो विषयमा तपाईँले के बुझिराख्नु भएको छ लेख्नुहोला र आफ्नो चाहिँ विचारलाई लेख्दाखेरि तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ ठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर ट्याक्क आफ्नो विचार पनि लेख्नुहोला। आएका क्रिया प्रतिक्रियाप्रति तपाईँको धारणा लेख्नुहोला, यो स्ट्याटसप्रतिको बुझाइ तपाईँको लेख्नुहोला र अन्तरिम सरकारप्रतिको तपाईँको धारणा लेख्नुहोला। र च्यानलमा यदि तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। अहिले अन्तरिम सरकारप्रति धेरैले शङ्का व्यक्त गरिरहेका छन्। बालेन शाहलाई शङ्काको घेरामा राखिएको छ। अहिलेको अन्तरिम सरकारले जेनजेडको माग पूरा गर्न सक्दैन भन्ने किसिमका प्रतिक्रियाहरू पनि आइरहेका छन्। यही सन्दर्भमा मेयर हर्क साम्पाङले हुतियारा दलालको हुतियारा सरकार, मेरो ठाडो चुनौती, लु हत्यारा र भ्रष्टाचारीलाई पक्रेर देखा सक्छस् भनेर दिएको चुनौतीलाई आज जनताले कसरी लिइरहेका छन् हेरौँ साथीहरू। विभिन्न प्रकारका विचारहरू आइरहेका छन्। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, सक्दैन, विदेशी दलालले त्यसको रिमोटले घुमाउँदै दिँदैन भनेर लेख्नु भएको छ। यसै गरेर भूषण राणा लेख्नुहुन्छ, पूर्व धरानका मेयर तथा हाम्रो प्यारो हर्क काका धरानबाट काठमाडौँमा बस्ने रहर गर्नुभएको छ। उहाँ र हामी सबैजना मिलिजुली एउटा श्रम संस्कृति पार्टीको निर्माण गरेका छौँ। यस पार्टीका उम्मेद्वारहरूको नामावली: पुण्य गौतम, युवराज सफल, तेजेन्द्र परियार, जय नारी, सावित्रा सुवेदी, विजय साई, ऋतु बस्नेत, शर्मिला वाइबा, शिवु पाण्डे, प्रकाश भुजेल, जयकिशन बस्नेत, यी माथिका सबै हाम्रा प्यारा प्यारा उम्मेद्वारहरूलाई अग्रिम शुभकामना भनेर उहाँले व्यङ्ग्यात्मक किसिमले लेख्नु भएको छ। र साँच्चीकै यो अब देश बनाउने अभियान हो। यसरी व्यङ्ग्य गर्दै गर्दाखेरि उहाँलाई पनि वास्तवमा प्रश्न तेर्सिन सक्छ के तपाईँ खास कस्तो खालको नेपाल चाहिराख्नु भएको छ अथवा कस्तो किसिमको शासन चाहिराख्नु भएको छ, तपाईँको भोलिको सन्ततिले के दुखै पाओस्, अझै पनि यस्तै किसिमको परिपाटी रहिराखोस् भन्ने तपाईँ चाहनुहुन्छ या के गर्नुहुन्छ? हेर्नुहोस्, अब किनभने पुण्य गौतमको नाम लिइराख्नु भएको छ उहाँले, युवराज, यो कुरा नर्मल हो। यो हर्क साम्पाङले भनिरहेका थिए त के तेजेन्द्र परियारले देश लुटेको छ, भ्रष्टाचार गरेको छ होला, उसले कमेडी गर्यो, रमाइलो गरेर उसले चाहिँ आफ्नो जीविकोपार्जन गरेको होला, उसलाई नराम्रो भन्न मिल्छ, पार्टीमा आयो भने उसलाई स्वत रूपमा स्वीकार्न सकिन्छ, किनकि उनले देशलाई घाटा हुने केही पनि काम गरेका छैनन् भनेर भनेको छ। अब पुण्य गौतम नेकपा एमालेमा छन् क्यार, अहिले पुण्य गौतमले हर्क साम्पाङको अभियान नै सही छ भन्ने कुरा गरिरहेका छन्। होला, अब सदस्य लिनको लागि के भयो त, आउँदा भइगयो त, उनीहरूले भ्रष्टाचार त गरेका छैनन् नि, त्यो देशको लागि घाटा त बनाएको छैन नि त, उनले कसैलाई पनि नकारात्मक असर त गरेका छैनन् नि त। त्यसो हुँदाखेरि त्यस्ता मान्छेहरू आउनु, यो भ्रष्टाचारी र ठुल्ठुला मन्त्री भनाउँदाहरू भन्दा यिनीहरू सयौं गुणा चाहिँ राम्रा छन् भनेर भनिरहेका छन् कि यिनीहरूले देशलाई घाटा त पारेका छन्, जिउनको लागि यिनीहरूले आफ्नो कामहरू गरे होला, कुन कमेडी फिल्ममा काम गरे होला, गीत सङ्गीतमा काम गरे होला, अथवा मनोरञ्जन क्षेत्रको रूपमा काम गरे होला। अब तपाईँ पुण्य गौतमलाई चिन्नुहुन्न? चिन्नुहुन्छ नि, किन चिन्नुहुन्न? सामाजिक सञ्जालमा हिरो हो पुण्य गौतम। युवराज सफललाई तपाईँले कसरी चिन्नुहुन्न? चिन्नुहुन्छ नि त। युवराज सफलले पनि यो राम्रो कामै गरेको जस्तो लाग्छ है। तपाईँहरूलाई के लाग्छ? भ्रष्टाचार गरेको छ, कसैले अनियमितता गरेको छ, कसैले फटाइ गरेको छ भने मुद्दा हाल्नु नराम्रो कुरा हो, त्यो पक्कै पनि नराम्रो कुरा होइन। र युवराज सफलले भ्रष्टाचार गरेको कि प्रमाण ल्याउनु पर्यो र ऊ गलत हो भन्न सक्नु पर्यो। तेजेन्द्र परियार पनि बिचरा ऊ काम गरेर खाइरहेको छ, आफ्नो जे छ त्यो बिकाएर खाइरहेको छ, त्यत्तिको तपाईँले गर्दै हुनुहुन्छ त?
मनोरञ्जनको क्षेत्रमा त उसले कम्तीमा योगदान दिइरहेको छ नि, मान्छेलाई कतिलाई फ्रस्ट्रेट मान्छेहरूलाई रमाइलो दिइरहेको छ तेजेन्द्र परियारले, त्यो पनि राम्रै कुरा हो। अब जयनारी सावित्र सुवेदीको कुरै नगरौँ होइन, त्यस पछाडि विजय शाहीको पनि कुरै नगरौँ, विजय शाही चाहिँ फ्रडै हुन् भन्ने कुराहरू आइरहेको छ। ऋतु बस्नेतले पनि त्यस्तो फटाइ गरेको हामीलाई थाहा छैन। शिवु पाण्डे पनि आफ्नो हिसाबले, शिवु पाण्डे जतिको क्षमता लिएर तपाईँ काम गर्न सक्नुहुन्छ, भूषण राणा तपाईँलाई प्रश्न हुन सक्छ है। अनि त्यस पछाडि अब प्रकाश भुजेलले पनि रमाइलो गरिरहेका छन्, ठगेका छैनन्, कसैलाई पनि खाएको छैनन्। अब जयकिशन बस्नेतले पनि आफ्नो हिसाबले चलचित्र क्षेत्रमा योगदान दिइरहेका छन् र उसको बोल्ने छुट्टै नयाँ आफ्नो किसिमको कलाले खाइरहेको छन्। त्यतिको गरेर तपाईँ हिँड्न सक्ने क्षमता छ, त्यतिको चाहिँ तपाईँले आँट साहस गरेर हिँड्न सक्ने क्षमता छ, त्यत्तिकै चाहिँ यो रमाइलो तरिकाले तपाईँले यसरी चाहिँ यो चाहिँ हावामा चाहिँ कमेन्ट नगर्नु होला भन्न पनि चाहन्छु। किनभने विष्णु राणा यहाँ जति पनि तपाईँले नामहरू उल्लेख गरिराख्नु भएको छ त्यतिको तपाईँले गर्न सक्नुहुनेछ भने तपाईँलाई पनि welcome हुनेछ भन्ने लाग्छ है। यस्तै गरेर रिस्ता मगर्नी, उहाँ चाहिँ जहिले पनि गाली गरिराख्नु भएको हुन्छ। हर्केको टिम पार्टीको महासचिव आरएन राई जो भारतीय गोपाल गुरुङ एमएनओ का एजेन्ट हुन् भनेर लेख्नु भएको छ। अब यो चाहिँ तपाईँ आफै पुष्टि गर्नुहोला। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, म त गर्नु त मुटुमा रगत हुनु पर्यो नि हुती हरामको सरकारले, त्यो पनि विदेशीको दक्षिणाबाट बनाएको माछा माछा भ्यागुतो गरेर टपरेल्लाहरूको सरकार भनेर लेख्नु भएको छ। यस्तै गरेर हो हजुर हो छोड्नु हुँदैन हजुर भन्नुभएको छ। अनुबिन बान्तावा किराँती लेख्नुहुन्छ, के सक्थ्यो त्यो आफै चोर हो कुरा यति भनेर लेख्नु भएको छ। कस्तो ठाडो हो मेयर साहब भनेर आरबी चौधरीले लेख्नु भएको छ। यस्तै गरेर होमराज तामसुहाङ लेख्नुहुन्छ, अरूको विरोध गर्दा मात्रै माथि चढिन्छ भन्ने गलत सोच हिजो पहिचानवादी लिम्बुवानमा थियो, अहिले त्यो रोग हर्क साम्पाङकोमा सर्दैछ। विरोध नगरे पर पनि मान्छेको मन जित्न सकिन्छ, उतातिर बल गरौँ भनेर लेख्नु भएको छ। भीम विष्ट लेख्नुहुन्छ, जबसम्म देशमा ओली देउवा प्रचण्ड रहन्छन् तबसम्म कोही जेल जाँदैनन्, कसैको फाइल खुल्दैन भनेर लेख्नु भएको छ। याकुब लामा थिङ लेख्नुहुन्छ, हाम्रो हर्क साम्पाङको पार्टीमा जोइन हुन रेडी हुनेहरू हाजिर गरौँ यता भनेर लेख्नु भएको छ। यस्तै गरेर खगेन दाहाल लेख्नुहुन्छ, बालेनले बनाएको सरकार हो, यो काम छैन यो सरकारको भनेर लेख्नु भएको छ। अशोक अविरल राई लेख्नुहुन्छ, काङ्ग्रेसको सरकार एमाले गठबन्धन छ, कसलाई कारवाही गर्ने, हामी हात्ती आयो हात्ती आयो फुस्स चुस्स ढुङ्गा चुच्चे ढुङ्गा उइटुङ्गा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब अहिलेको परिस्थिति भनेको एकदमै जटिल परिस्थिति हो र अझै पनि मान्छेहरू मजाक गरेर बसिरहेका छन्। हेर्नुहोस् है, अब देशमा यत्रो रेभोल्युसन भयो, यत्रो किसिमको चाहिँ जेनजेट आन्दोलन भयो, यत्रो 76 जनाको मृत्यु भयो, सयौंजना घाइते भएका छन्, यसलाई रमाइलो तरिकाले बुझिरहेका छन् के मान्छेहरूले। हेर्नुहोस् है साथीहरू, अब जेनजेटको माग के थियो र चाहिँ अहिलेको सरकारले त्यो पूर्ति गर्न सक्छ कि सक्दैन र चाहिँ धेरै कुराहरू यहाँनिर छ। अब भोलि तपाईँले मात्रै चाहिँ दुःख पाउने होइन र तपाईँका सन्ततिहरूले पनि दुःख पाउने। यो देश भनेको साझा हो, यो देश समृद्ध होस्, विकास होस् भन्ने चाहना नभएको हो कि अथवा के हो, यो कुरा बडो अचम्मको लागिरहेको छ साथीहरू। धेरैजनाले चाहिँ गरिरहेका छन्। अब आफू सिंहको नबाँच्ने, अरूले गरी खाएको पनि हेर्न नसक्ने पनि फेरि परिपाटीहरू यहाँ बडो गजबको छ क्या साथीहरू। किनभने आफू केही गर्न सक्दैन अनि अरूको कुरा काट्ने, अरूलाई नराम्रो देख्ने। अब ऋतु कलौटेहरूलाई नराम्रो भनिरहेका छन्, उनीहरूलाई किन नराम्रो भन्ने? उनीहरूले आफ्नो लागि गरिरहेका छन् त, तपाईँले आफ्नो नाम गरिराख्नु भएको छ। जो जहाँ फिट हुन्छ, जो जसरी हुन्छ उसले त गरिरहेको छ नि त, आफ्नो ठाउँबाट आफूलाई हुँदो त गरिरहेको छ। त्यसो हुनाले गर्दाखेरि उनीहरूको विरोध गर्नुपर्छ भन्ने के छ र साथीहरू? गाउँमा हेर्नुहोस् त साथीहरू, कतिजना मान्छेले ठगेर खाएर हिँडेका होलान्, कति मान्छेले चाहिँ के गरेका होलान् अथवा केही गर्न नसकेर त्यत्तिकै बसेका पनि होलान्, तर कम्तीमा उनीहरूले आफ्नो क्षेत्रमा आफ्नो लागि गरिरहेका छन् र उनले केही न केही मान्छेहरूलाई इन्टरटेन गराइरहेका छन्, त्यो पनि हो। त्यसो हुनाले गर्दाखेरि उनीहरूको विरोध गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। बरु चाहिँ अब देश डुबाउने, भ्रष्टाचार गर्ने, दुनियाँ देशको लागि गर्ने र देशलाई नै बेची खाने खालको मानसिकता भएको मान्छेलाई चाहिँ जय जयकार गर्ने, अनि त्यस पछाडि अब आफ्नो हिसाबले चलेको मान्छेलाई चाहिँ गाली गर्न थालियो भने तपाईँ पनि कतै पुग्नुहुन्न र अरूलाई पनि पुग्न दिनुहुन्न भन्ने खालको कुरा बुझिन्छ। अरुण तामाङ लेख्नुहुन्छ, सक्दैन यो दलाली सरकारले, आउने अब त्यही पुरानो पार्टी, बालेन आफै लुकेर बस्या छ पश्चिमाको नुन खाएर भनेर लेख्नु भएको छ। एसएसपी सपोर्टर्स सोलुखुम्बु, सक्सेस हजुर आमा हिम्मत छ र भनेर लेख्नु भएको छ। त्यो त सके पो गर्छन् त, हामी जस्तो सोझो साधारण व्यक्तिले एउटा सामान्य स्ट्याटस लेखेकै भरमा उजुरी हाल्न बानी परेका छन्, जुन उजुरी दर्ताका लागि आधार हुँदैन, सत्य तथ्य हुँदैन, त्यही सामान्य भनेर मेना सिंहले लेख्नु भएको छ। हेर्नुहोस् है।
मिना सिंह पनि हर्क साम्पाङको अभियानमा एकदमै सशक्त महिलाको रूपमा हुनुहुन्छ र उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ धरानमा भनेर चाहिँ प्रतिक्रियाहरू आएको हामीले देखिरहेका हुन्छौँ। सूर्य संसार भन्ने तिमी बेलैमा सुध्रन ए वार्ड सदस्य जित्न मुस्किल छ, तिमीले बालेन नराम्रो भन्यौ ठिक छ, सुशीला कार्की नराम्रो भन्यौ त्यो नि ठिक हुँदा हुँदै कुलमानलाई नराम्रो देख्ने भनेपछि संसारमा तिमी मात्र ठिक अरू सब गलत। यति भन्दै गर्दा अनपढहरू गाली गर्न आउँछन् र नबुझ्नेहरू मैले भन्नु यति मात्र हो, स्वतन्त्र सबै मिलेर अगाडि बढोस्। यो हर्कको बेहोराले एमाले पार्टी सलबराइरहेछ, यी स्वतन्त्रहरू आफै आफै लडेर सकिन्छ अनि पुराना दल फेरि आइदिन्छ, के फाइदा? त्यसैले धैर्य गर्नुहोस्, 5 वर्ष मन्त्री बनेको देख्न पाम त यस्तो केटाकेटीको हरकत बन्द गर्नुहोस् भनेर सूर्यको संसार भन्ने आइडीबाट पनि यस्तो किसिमको कमेन्ट गरिराखेका छन्, यहाँ हेर्न सकिन्छ। र अब यहाँ चाहिँ के छ भन्दाखेरि धेरैले चाहिँ आफ्नो हिसाबले यहाँनिर कमेन्ट गरिराख्नु भएको छ, ठिक छ, विचार अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ, तर अब यस्तो यस्तो सल्लाहहरू दिइरहेका छन्, यस्तो यस्तो कुराहरू गरिरहेका छन्, अरूलाई भाँड गाली मार मार गाली गरिरहेका छन्, दुनियाँ गरिरहेका छन् भनेपछि आफूले चाहिँ माखो मारेको छैन अनि अरूलाई किन गाली गर्नु बडो अचम्म लाग्छ कि। गाली गर्ने अराउने पनि अभिभावकले हो, जान्नेले हो। जस्तै कसैलाई बाबाआमाले गाली गर्दैछ भने पक्कै पनि त्यो छोराछोरीले गल्ती गरिरहेको छ, फटाइ गरिरहेको छ र भविष्य बिग्रिन्छ कि भनेर सही सत्य बाटोमा लागोस् भनेर गाली गर्ने हो। भनेपछि बच्चाभन्दा अभिभावक बुझ्ने ज्ञानी भएकै कारणले चाहिँ बच्चाहरूलाई गाली गरिरहेको भनेपछि यहाँनिर गाली गर्दै गर्दाखेरि उनले भन्दा बढी योगदान दिएको मान्छेले गाली गर्दा अथवा मूल्याङ्कन गर्दा चाहिँ न्यायोचित हुन्छ कि भन्ने कुरा हो के साथीहरू। विजय बलामी लेख्नुहुन्छ, पहिला धरानको भ्रष्टाचारी पक्राउ गरेर देखाउ हर्के, तिमी पनि मेयर त हौ नि, कति अरू लाज भन्छौ भनेर लेख्नु भएको छ। नितेन बराल लेख्नुहुन्छ, विदेशी र दलालको सरकार भन्नेले यही तो हो भने मेरो ठाडो चुनौती प्रमाण सहित जनतालाई देखाइदिनुहोस् न मेयर साहब। हजुर पनि त्यति प्रधानमन्त्री नपाएर बौलाएर धरान फर्केको होइन कि अहिलेसम्म त्यही ठिक भएको छैनौ भनेर लेख्नु भएको छ। यस्तै गरेर मनिल भनेर अरू छोडिदिनुहोस्, तपाईँको मुख्य एजेन्डाको सुरुमा एडिबीको फाइल खोलेर कारबाही गर्नुहोस्, स्ट्याटस लेखेर मान्छे भड्काउने भन्दा नि कामको थालनी गर्नुहोस् मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ रिभोल्युसन समर्थक भन्ने पेजबाट के साह्रो बोलेको हर्क पागल भन्ने लठुवाहरूको सानो टोली सुन, कति साह्रो लाज पचेकाहरू हो, देशले धिकार छ। यो बोली हर्के पागलको होइन, यो बोली यो आवाज ती सारा नेपालीको हो, ती शहीदहरूको हो, शहीद परिवार हो, ती गोली लागेर अस्पतालको शैयाबाट बोलिएका घाइतेहरूको आवाज हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, साँच्चीकै अब यो घाइते भएका छन्, त्यत्रो सयौंजना घाइते भएका छन्, 76 जना जतिको मृत्यु भएको छ, तर मान्छेलाई यहाँ मजाक लागिरहेको छ, आनन्दले यहाँनिर लेखिरहेका छन्, हर्क साम्पाङलाई पागल भनिरहेका छन्। बडो अचम्म लाग्छ साथीहरू, आफ्नै परिवारमा त्यो घटना भइदिएको भएदेखि चाहिँ पक्कै तपाईँहरूको त्यही पनि तपाईँको आँखामा आँखा चाहिँ खुल्दैन थियो होला जस्तो लाग्छ, तर केही छिनलाई भए पनि खुल्थ्यो कि भन्ने चाहिँ लागेको छ। हिमाल छेत्री लेख्नुहुन्छ, हर्क साम्पाङलाई देश निकाला नगरेसम्म देश बन्दैन भिखारी साला भनेर हिमाल छेत्रीले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई देश निकाला गर्नुपर्छ भनेर यस्तो किसिमको कमेन्ट गरिराख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङलाई देश निकाला भनेर कम गर्नुपर्छ भनेर कमेन्ट गर्नेलाई तपाईँ के भन्नुहुन्छ, आफ्नो विचार लेख्नुहोला। हेर्नुहोस् त, हिमाल छेत्री भन्नेले हर्क साम्पाङलाई देश निकाला गरेन, हर्क साम्पाङलाई देश निकाला नगरेसम्म देश बन्दैन भिखारी साला भनेर भन्नुभएको छ। हेर्नुहोस् त, हर्क साम्पाङलाई देश निकाला नगरेसम्म देश बन्दैन भिखारी भनेर हर्क साम्पाङलाई कमेन्ट गर्ने को हुन् साथीहरू? हेर्नुहोस् है, उहाँलाई के भन्नुहुन्छ, तपाईँ आफ्नो विचार लेख्नुहोला। यस्तै गरेर श्याम भण्डारी, ए हर्के दाई तिम्रो राजनीति पनि एक माना दुध उम्लेर 10 लिटरको कुँडे भरिएको जस्तो हो, धेरै विद्वान बनेर औचित्यहीन वक्तव्य जारी नगर, जनताले दिएका म्यान्डेट अनुसार खुरुखुरु धरान बनाऊ भनेर लेख्नु भएको छ। सावित्रा योन्जन लेख्नुहुन्छ, हुतिहारा दलालको हुतिहारा सरकारले पक्रिन सकिँदैन सकिँदैन भनेर लेख्नु भएको छ। हर्के दाईको फेसबुक मोनिटाइज भएको हो कि क्या हो भनेर महेश दाहालले लेख्नु भएको छ। यस्तै गरेर जसले जेसुकै भनोस् शान्त रहनुहोस्, एउटा कुरा याद गर्नुहोस्, घाम धेरै चर्को लाग्दैमा समुद्र कहिल्यै सुक्दै सुक्दैन, त्यसकारण तपाईँको बारे अरूले टीका टिप्पणी गर्दैमा तपाईँको जीवन सकिहाल्दैन, त्यसकारणले अरूले के भन्यो भनेर त्यसको पछाडि लाग्नु भन्दा पनि आफ्नो कर्ममा अडिग भएर आफूले के गर्नुपर्ने, मैले कस्तो कर्म गर्नुपर्छ, मेरो कर्तव्य के हो भन्नेतिर सदैव केन्द्रित अगाडि अडिग भएर सर्वसाधारण जनताहरूको साथमा अघि बढिरहनुहोस्। इमान्दार अनि पारदर्शिता भएको जनप्रतिनिधि, देशको माटोलाई माया गर्ने ढुङ्गे मेयर हर्क साम्पाङले यो देशलाई खाँचो छ, नेपालमा नेपाल आमाले बोलाइरहनु भएको छ, जय हर्कपद जय समदान भनेर शान्त लिङ्खले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर विभिन्न कमेन्टहरू आइरहेको छ। सही हो, लुकेर गेम खेलेर मात्र हुन्छ दलाल थु भनेर भाइकाजीले लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ कुमारजीको आज्ञा भनेर लेख्नु भएको छ। सक्दैन हो मेयर साहब, सक्दैन, यो दलालहरूको काम छैन भनेर धनीराम सार्कीले लेख्नु भएको छ। हुत्ती आरा मोरा ओली जस्तै भन्नुभयो त हौ भनेर लेख्नु भएको छ। यस्तै गरेर मुखमा जे आयो त्यही बोलिहाल्नु भन्दा सोच विचार गरेर कम बोल्ने राम्रो होला। भइरहेका कामहरू हरेक 15 मिनटमा फेसबुक मार्फत जानकारी दिनुभन्दा नतिजा आइसकेपछि दिन उपयुक्त होला भनेर ध्रुव डिसीले लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क मान्छे रहेन, कुकुर भन्दा पनि खराब रहेछन् यार, समय लाग्छ, कानुन बनाउनु पर्ला, उनीहरू टोले गुण्डा होइनन्, सरकारमा विशिष्ट मान्छे हुनु सबै हेर्नुपर्छ नि भनेर मान राउतले लेख्नु भएको छ। ठाडो चाहिँ होइन, लेख्न चाहिँ लेखेको हो भनेर लेख्नु भएको छ, सही कुरा भनेर हर्क साम्पाङको यो पोस्टमा मिश्रित किसिमको विचार आएको छ। हुतियारा दलालको हुतियारा सरकार, मेरो ठाडो चुनौती, लु हत्यारा र भ्रष्टाचारीलाई पक्रेर देखा सक्छस् भन्ने जुन उहाँको पोस्टमा आज आएको कमेन्टहरू मिश्रित किसिमको छ र यो मिश्रित किसिमको कमेन्ट हर्क साम्पाङज्यूको यो पोस्टप्रति तपाईँको धारणा के छ त्यो लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।